हेलो जय Masih, welcome back to my YouTube channel. हामी चाहिँ आजको छुट्टीको दिनमा चाहिँ यसो एमजीमा घुम्नु जाँदै गरेको। यहाँनिर मेरो बहिनी हुनुहुन्छ यहाँ। ए
हाई।
यता चाहिँ अर्को बहिनी छोरी, सानोले चाहिँ सोल्टिनी पर्छ तर छोरी जत्तिकै हो। यता चाहिँ मेरो श्रीमानले चाहिँ गाडी धुँदैछ, ए पुस्दैछ गाडी। एमजीमा घुम्नु जाउँ भनेको एकछिन होइन, पानी परिहाल्यो तर पनि केही छैन शीतलमा। अब हामी तपाईँलाई एकछिन बादमा देखाउनेछौँ हामी कहाँ कहाँ गएर के के गर्नेछौँ भनेर। तपाईँले हेरेर चाहिँ एकदमै सब्सक्राइब, लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोस् होला भनेर चाहिँ म भन्न चाहन्छु। अब हामी जान लागेको छौँ है, बहिनी र म चाहिँ एउटै भएछ, महिमा र म चाहिँ कलर। यता फेरि ब्लू भएछ, यता चाहिँ ग्रे। हामी चाहिँ हाम्रो घरकै पार्किङबाट निस्क्यौँ है अहिले चाहिँ। अब चाहिँ हामी बाटो लाग्दैछौँ। पानी पर्यो आज चाहिँ। अब यो पानीले चाहिँ विन्टर ल्याउँछ होला नि।
कालिम्पोङ बसेको?
यहाँ चाहिँ महिमा हो, अन्त
ए कालिम्पोङमा अन्त सेम यस्तै हो, पहाडी इलाकै त हो।
ऊ चाहिँ मुम्बई बसेको 2 वर्ष कि, अन्त एकैतालमा यता गान्तोक सिक्किम आउँदाखेरि चाहिँ अलिकति विरक्त लाग्यो भन्ने कुरा चाहिँ गफ गर्दै आएको नि। अन्त आज चाहिँ यहाँनिर गान्तोक सिटी घुमाउनु ल्याएको, फेरि मुम्बई सिटीको मान्छेलाई फेरि हरायो भनेदेखि चाहिँ, तर थाना नजिक छ यता, हरायो भने अग्ली अग्ली छ, चस्मा लाउँछ, चस्मिस हो, सेतो सेतो टी सर्ट लगाएको थियो भन्नुपर्छ नि। त्यो अगाडिको पनि पढिराख्नु छ त्यो टी सर्टमा के लेखेको छ।
किन हुन्छ माथि चाहिँ नि माथि चाहिँ यस्तो हुन्छ, माथि चाहिँ के हुन्छ भने नि घन्टाको हिसाबले दिनुपर्छ।
ल हामी गान्तोक पुगिसकेको छौँ। यहाँनिर गाडी पार्किङ गर्दैछ। म चाहिँ यहाँ झरिसकेँ, यहाँ गाडी चाहिँ पार्क गर्दैछ। हामी चाहिँ अब कहाँ जाँदैछौँ? हामी चाहिँ फर्स्ट कहाँ जानु?
फर्स्ट त हामी माथि एमजी मार्कै जान्छ होला, भरे फेरि पानी पऱ्यो भने फोटो खिच्नु पाइँदैन।
अँ ल, यहाँ चाहिँ बहिनीले चाहिँ कपडा किन्दैछ। हामी फाइनल्ली एमजीमा आइपुगेको छौँ। अब यहाँ मुम्बईबाट आउने बहिनीलाई चाहिँ सिक्किमको आइसक्रिम खुवाइदिनु पर्यो।
गर्लफ्रेन्डले धोका दिएछ कि अरे खाँदैछ।
Ice cream vanilla
vanilla flavour खान्छु म। आइसक्रिम दिनु,
आइसक्रिम मिठो रहेछ, टेस्ट गऱ्यो? चिनी लागेको रहेछ,
चिनी लागेको रहेछ अरे। म चाहिँ खानु आँटेको छु, एकछिनबाट खान्छु।
चिनी लागेको रहेछ आइसक्रिममा। मार्क्स मात्रै खालाई। वा मेरो आइसक्रिम
मिठो। गरमको महिना हो कि
पानी परे त भए पनि है, गरमले हेर नि
गरमले गर्दाखेरि।
भेना किन पुरा थाक्यो? साथी मिलाएर बसिहालेछ, साथी मिलाएर बसेछ हेर न छेउमा, साथीलाई पनि खुवाइदिनु।
थाक्यो तपाईँ? तपाईँ थाक्यो?
बस्ने ठाउँ पनि छैन, सबैजना उभिएर आइसक्रिम खाँदैछ। यहाँ फोटो खिच्दैछ।
किनभने म कुर्ता लगाएको छु, दुईजना प्यान्ट लगाएको छ हो।
अँ ल, अल्छी लाग्दो भयो आज।
अब हामी महात्मा गान्धीको जग्गामा गएर फोटो खिच्न आँटेको छ। हामीलाई पुरा मजा आइरहेको छ आज।
महात्मा गान्धीको केस कोरिदिनु ल महिमाले चाहिँ अहिले होइन।
तर जाने जग्गा छैन त्यो महात्मा गान्धीको।
यो महिमाले चाहिँ खालि आकाशै आकाश भन्दैछ, आकाशै झारेर ल्याइदिन्छु मैले, आकाशमै फोटो खिच्ने भन्दैछ। लु म भिडियो गरिदिन्छु नि त आकाशमा। होइन हाम्रो दुईजना बहिनी चाहिँ फोटो खिच्नुमा चाहिँ एकदमै एक्सपर्ट रहेछ है, केस मिलाई मिलाई फोटो खिचिदिँदैछ ढल्की ढल्की। यता चाहिँ फेरि उहाँ चाहिँ अर्कोलाई फोटो खिच्दैछ फेरि।
यिनीहरूको एक्सनलाई छोडिदिनु।
सबैको छाता चाहिँ बटुलेर उहाँले बोकिरहेछ।
भेना,
Hello, welcome back to my YouTube channel.
हामीलाई आज धेरै खुसी लागिरहेको छ दिदी भेनासँग घुम्नु पाइरहेको छौँ।
हामी चाहिँ एमजीमा आएको घुम्नु।
यहाँ चाहिँ सेतो सेतो भेष लगाउने चाहिँ महिमा, हन्ना, म कल्पना राई, मेरो हस्बेन्ड कुर्देन लेप्चा।
महिमा बहिनी म।
हामी चाहिँ अघि नै आएर चाहिँ एमजीमा घुमेर फोटोसोटो खिचेर होइन, अब चाहिँ हामी एउटा सपिङ पनि गर्नु गएको। अन्त प्लस यहाँ बहिनी चाहिँ महिमा, ऊ चाहिँ मुम्बईबाट आएको अनि उसलाई चाहिँ हामीले यहाँ सिक्किम घुमाउनु ल्याएको हो।
घुमाउँदैछौँ।
अन्त उहाँ चाहिँ पर चर्च हेर्नु जाँदैछ, पर यता ठुलो चर्च छ, हामी चर्च हेर्नु जाँदैछौँ अहिले चाहिँ।
तपाईँहरूको इन्फर्मेसनको लागि हामी चाहिँ एउटा फ्यामिली हो।
एउटा फ्यामिली हामी चाहिँ दिदी, भेना, दुईजना साली। तपाईँहरू जान्नुहुन्छ हामीलाई धेरैपल्ट भन्यो होइन। यहाँ चाहिँ तर एउटै बिजोग चाहिँ बोल्दा बोल्दा पुरा है सफोकेसन भएको चाहिँ मास्क खोल्नु दिँदैन।
मास्कले गर्दाखेरि
एकदमै अहिले कोभिडको कानुन कडा भइरहेको छ होइन।
एकछिनबाट फेरि भेटौँ होला।
हुन्छ, हामी पर अहिले जुन चर्चमा गएको, अहिले चर्चमा गइसकेपछि हामी तपाईँलाई देखाउनेछौँ हाम्रो सिनहरू।
उयो लगाउ न,
महिमा, यो सिक्किम गान्तोक चाहिँ कस्तो लाग्यो? कस्तो पनि लागेन?
कस्तो मन पर्यो अरे?
यस्तो मजाले प्लेन थियो भनिदिनु नि।
ए पुरा मन पऱ्यो अरे। ठिकैको। अब मुम्बई सिटी बसेर आउनेलाई त ठिकैको नि है।
ठिकैको लागि अरे।
मुम्बईमा चाहिँ अब अझै कतिवटा नयाँ नयाँ कुराहरू छ। यहाँ चाहिँ चिया दोकान जस्तो लाग्यो होला हो। हामी थाकिसकेको छ है हिँड्दा हिँड्दा। सबैजना आउँदैछ पछाडि भाइ बहिनीहरू, उनीहरू चाहिँ बात मार्दै बात मार्दै आउँदैछ।
यहाँ मुनि त सपिङ मल पो बनाउने अरे त है।
आज खासै गरी चाहिँ त्यस्तो स्पेसल कुरा केही पनि छैन र मेरो बहिनीहरूसँग चाहिँ यसो घुम्नु मात्रै आएको दसैँको छुट्टीमा।
त्यो त डेलिभरीहरू
मेरो जहिले पनि छुट्टी नै हुन्छ, तर बहिनीहरूको चाहिँ अब ड्युटी छुट्टी हो नि त मेरो हस्बेन्डको।
ठुलै गरेर सबै भत्काएर
अन्त घुम्नु आएको।
सपिङ मल पो बनाउने अरे त है।
बेसी मोटो भएर चाहिँ स्यासा भइरहेको छु म बोल्दा बोल्दै होइन। अब हामी चर्च पुग्न लागेको छौँ।
सपिङ मल चाहिँ पार्किङ चाहिँ बनाउने
यहाँ महिमा बहिनीले चाहिँ चर्च हेर्नु आउने इच्छा गरेर।
ए दामी त बनाएको हो।
छिटो आउनु है छिट्टो, कोही खुट्टा निदायो अरे, कोही के भयो अरे भन्नु थाल्यो यहाँनिर हाम्रो ग्रुपलाई चाहिँ। म मात्रै रहेछ अलिक हट्टाकट्टा हिँड्नु सक्ने चाहिँ। थाक्यो पुरा, म थाक्यो।
त पस्नु
यता चाहिँ के के किन्नु थाल्यो यहाँनिर, पिम्पम सिम्पम के के भन्दैछ। हामी चाहिँ रोमन क्याथोलिक चर्च पुग्न आँटेको छ अब। पुरा गरम भयो। हामी चाहिँ चर्च पुग्न आँटेको छ होइन। त्यहाँ चर्च पुगेर अघि पनि मैले भने एउटा सामान किनेर हामी फर्किँदैछौँ अब यहाँबाट। आज स्पेसल केही छैन, त्यतिको लागि मात्रै आएको बहिनीसँग घुम्नु। खोइ मजा आएको हो कि, मजा त मजा आइरहेको छ होइन। हिँडेर चाहिँ गलिरहेको छ अलिकति। ला ब्युटी सप चाहिँ बन्द रहेछ फेरि यहाँनिर। हाम्रो सामान किन्ने ठाउँ चाहिँ बन्द रहेछ टोटल्ली। यो दोकानमा आएको थियो तर बन्द पो रहेछ, रड्डी भयो। अब रोमन क्याथोलिक चर्च पुगेर चाहिँ हामी फर्किनेछौँ गाइस। यही हो चर्च, महिमाले हेर्दैछ
तल गर्नु
सेन्ट थोमस चर्च। खुल्ला हुन्छ र अहिले यो? दुईजना चाहिँ जाँदैछ। ए बन्द रहेछ हौ, ताला लगाइरहेछ, भित्रबाट लक छ।
उयो किन जाने भित्र? के उयो फोटो खिच्ने होइन कि कहाँ?
लु उनीहरू चाहिँ यहाँनिर फोटो खिच्न थाल्यो। फोटो खिचै खिच, मजाले इन्जोय गर।
यहाँ त्यो रोडबाट पनि दामी निस्किन्छ,
त्यो महिमाले चाहिँ फोटो खिच्दा खालि आकाश भन्दैछ, भिडियो गर्दामा आकाशै निकालिदिएको। लु
दामी निस्किँदो रहेछ नि त।
अहिले चाहिँ दिपाको पाला फोटो खिच्दैछ।
यहाँ चर्चै गरेको गर्छ नि।
फोटो खिचिदेऊ राम्रो राम्रो हाम्रो। अब हामी यहाँबाट चाहिँ फर्किँदैछौँ फाइनल्ली। यहाँ हेरिसकेको छ बहिनीले। अब के सिन देखाउनु, रात त परिसक्यो होइन,
अब नेक्स्ट टाइम आउँदाखेरि खिच्छ हामी।
गाडी पाउँदैन, घरमा जानुपर्ने पनि हुन्छ उहाँहरू फेरि पनि।
अब नेक्स्ट टाइम आउँदाखेरि खिच्छ हामी।
अब नेक्स्ट टाइम आउँदैछ कहाँनिर घुम्ने विचार छ, उसलाई केही त थाहा छैन। एसटिएनएम जाउँ भन्दै थियो हिँडेर कि, यहाँबाट गयो भने त भोलि मात्रै पुग्छ है नयाँ चाहिँ फेरि।
अघि पुरानो एसटिएनएम देखाएको, नयाँ हिँडेर जाउँ भन्दै थियो। अब हिँडेर गइन्छ, महिमा रुन्छ, त्यति नै हो,
महिमा रुन्छ हौ।
रुन्छ अनि गएर त्यता त्यता एडमिट गरिराख्छ खुट्टा सुन्निएर। ल आजलाई हाम्रो यति नै छ। म यतिमै अब तपाईँहरूबाट म बिदा हुन चाहन्छु र भिडियोलाई चाहिँ एकदमै लाइक, कमेन्ट र सब्सक्राइब र सेयर पनि गरिदिनुहोस् भनेर भन्न चाहन्छु। एउटा दुःख लाग्छ, कसैले लाइक पनि गरिदिनु हुन्न अनि कमेन्ट पनि गर्नुहोस् न भनेर चाहिँ म भन्न चाहन्छु तपाईँहरूलाई। प्लिज लाइक र कमेन्ट त गरिदिनुहोस् न कमसेकम, कस्तो लाग्छ के लाग्छ। अनि पो भिडियो बनाएर आउनु पनि मजा आउँछ त।
कता कता जाने अब?
हुन्छ सबैजनालाई bye bye, bye bye.
Bye bye.
एकछिन कता, अब कता जाने?
अब टुई।